तपाईहरूमध्ये कतिले ख्याल गर्नुभएको छ, पछिल्लो केही दिन यता हामी अधिकांशले फेसबुक लगइन गर्न साथ कुनै न कुनै उम्मेद्वारको चुनावी पोस्ट टाइमलाइनमा आउने गर्दछ। नेताहरू भोट माग्न तपाईको घर दैलोमा आउन बाँकी नै होला, तर उनीहरूको चुनावी एजेन्डा फेसबुक मार्फत तपाईसम्म आइसकेको हुन सक्छ। चुनाव प्रचार प्रसारमा स्वतन्त्र उम्मेद्वारदेखि शीर्ष नेताहरू समेत व्यस्त छन्। एकैपटक धेरै मानिससम्म पुग्न सकिने भएकाले पनि पाकादेखि युवा नेता तथा उम्मेद्वारहरूले चुनाव प्रचारको महत्त्वपूर्ण माध्यम सामाजिक सञ्जाललाई बनाएका छन्। सामाजिक सञ्जाल चुनाव प्रचार र मतदाता समक्ष पुग्ने सजिलो माध्यम बनेको छ।
यो सामाजिक सञ्जालमा आम जनताको पहुँच छ के, डे टु डे चाहिँ सबैको हातमा मोबाइल छ अहिले, हरेक नेपालीको हातमा धेरै चाहिँ कुन इन्टरनेटको पहुँच पनि छ हैन। सबैले देश विदेशबाट सबै उम्मेदवारले भनेका कुरा हैन, जनताको चाहना इच्छालाई जोड्न सक्ने पहुँच भनेको सामाजिक सञ्जाल।
संसदीय निर्वाचनको मिति नजिकैँदै जाँदा फेसबुक, ट्विटर, टिकटक लगायतका सामाजिक सञ्जाल चुनावमय बनेको छ। राजनैतिक दल, नेता, कार्यकर्ता र उम्मेद्वारको सामाजिक सञ्जाल अकाउन्ट पूर्ण रूपमा चुनाव लक्षित प्रचार सामग्रीले भरिएको छ। उम्मेद्वारहरूले घर दैलो सँगसँगै सामाजिक सञ्जालमा आफ्नो पोस्टहरू डलर तिरेर बुस्ट गर्दै धेरैभन्दा धेरै दर्शकसम्म पुग्ने प्रयास गर्दै आएका छन्। ठुलै रकम खर्चेर आफ्नो चुनावी एजेन्डा जनताको हात हातमा पुर्याइरहेका छन्। चुनाव लक्षित भिडियो पोस्टहरू पैसा तिरेर बुस्ट गरिरहेका छन्। धेरै अडियन्स भएका ग्रुप पेज मार्फत पनि चुनाव प्रचार गर्न भ्याएका छन्। निर्वाचन आचार संहिताको दायरामा रहेर उम्मेद्वार वा दलले सामाजिक सञ्जाल मार्फत चुनाव प्रचार गर्न पाउँछन्। तर यसपटक सामाजिक सञ्जालमा कुन उम्मेद्वारले के कति परिणाममा प्रचार गरे र खर्च गरेका छन् त्यसको तथ्याङ्क राख्ने र खर्च समेत झिकाउने तयारीमा आयोग छ। यसका लागि मेटा कम्पनीसँग सहकार्य भएको आयोगले जनाएको छ।
फेसबुकबाट र टिकटकबाट भएका कुराहरूको विज्ञापनको रकम त्यो सम्बन्धित उम्मेदवारले कति खर्च गर्यो, त्यसमा कति पे गर्यो भनेर हिसाब लिन सक्ने गरी हामीले मेटा कम्पनीसँग आयोगले सहकार्य गरिसकेका छ। त्यो रेकर्डमा आउँछ, त्यो नआउने होइन। उहाँले भोलि पेस गरेको चाहिँ अथवा उहाँलाई कसैले स्पोन्सर गरेर त्यो त्यस्ता साइटबाट आएको छ भने पनि उहाँकै नाममा खर्च दर्ज हुन्छ।
निर्वाचन आचार संहिता कार्यान्वयनमा आक्रामक बनेको सामाजिक सञ्जालको अनुगमनमा छुट्टै संयन्त्र नै बनाएर लागि परेको निर्वाचन आयोगले काम कति प्रभावकारी हुन्छ भन्ने विषय चासोपूर्ण बनेको छ। सामाजिक सञ्जाल र यसको प्रयोगको बृहत्तरता र प्रविधिमा अझै पनि कमजोर हाम्रो देशको संयन्त्रले उम्मेद्वारमाथि कसरी नियमन गर्छ? उम्मेद्वार उम्मेद्वारको शुभचिन्तक कार्यकर्ताले समेत पैसा तिरेर सामाजिक सञ्जालमा चुनाव प्रचार प्रसार गर्ने होड चलिरहँदा आयोगले यसको नियमन कसरी गर्छ भन्ने अन्यलता भने कायमै छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।